ए के हो यो अनुहार बाबा हो। हालत खराब गाइज, हालत खराब। मुगलिनको बाटोले धुलो त बाँदर जस्तो। ऊ आमामा के हो प्यान्ट यस्तो? अरे बाफ्रे, ए मर्किनु छ।
न।
Finally guys, we are in Chitwan Narayanghat. कस्तो रन्दा यार आमामा, चितवनको केटीहरूलाई नसकिने रहेछ राइडमा।
गुड मर्निङ साथीहरू, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि अलि सन्चै भन्दा पनि अलि बिसन्चो छु होइन, रुगाखोकीले सताएको छ। तर अहिले चाहिँ म यहाँ चितवन आइपुगेको छु। हिजो मात्रै काठमाडौँबाट चितवन आएको होइन, तर बाटो चाहिँ एकदम नसोचेकै रहेछ क्या। धेरै भएको थियो मुगलिनको बाटो नहिँडेको। मुगलिनको बाटो बनिसकेको छ त भन्थ्यो, बनिसकेको चाहिँ रहेछ, तर त्यहाँदेखि उताको चाहिँ फेरि बनाउँदै रहेछ। एकदम बाटोको बिजोग, धुलो, गर्मी नसक्नु नै भएको थियो होइन। सो अनि धेरै त मैले गर्न पाइनँ, अलिअलि गरेको थिएँ। सो भ्लग सुरुदेखि हेर्नुहोस् अनि थाहा पाइहाल्नुहुन्छ कस्तो छ भन्ने कुरा होइन। त्यस पछाडि बिजोग तरिकाले नै आइयो, फेरि बिरामी भइयो। सो होइन, अब धेरै गन्थन म गर्दिनँ, भ्लगतिर लागौँ, भ्लग हेर्नुहोस्, थाहा पाइहाल्नुहुन्छ। बाटो चाहिँ होइन बिजोग छ होइन, हेर्नु है त।
ओहो लरीबरी, ए लरीबरी, के हो यस्तो? आमामामा, ओहो ओहो, धुलो धुलो है, धुलो धुलो उडाउँदैछ। अनि के गर्नु त अब?
अहिले एकछिनमा है हामी होइन भिडियो बनाउनु पर्छ ल, अनुहार कस्तो हुन्छ भनेर।
मेरो नेपालको बाटो यस्तो छ।
कस्तो अनुहार। अझै कति टाइम छ अझ उकालो? किन छ यो?
मेरो अनुहार बाबा हो।
तपाईँको सर्ट्समा रिल्स बनाएर हालौँ न।
बाइक हेर यस्तो भएछ, मान्छे त्यस्तो भएछ।
मेरो पछाडिको खिचे त, मेरो पछाडिको कस्तो भएछ?
पछाडि त खै के पनि भएन।
यहाँ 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 टाउको कपाल सेतै छ भने होइन, हो त्यसोबाट भिडियो गर न।
आयो।
यो चाहिँ त्रिशुली, त्रिशुली देख्यो?
रियलबाट खिच्नु।
अँ रियलबाटै खिच न। अँ रियलबाटै खिच न।
भिडियो होइन देख्ने। त्यति राम्रो त नदेखेको। त्यस्तो उयो अलिअलि मात्रै लागेको छ। पछाडि म देख्दिनँ नि त। मेरो पछाडि हेर्नु त, मेरो पछाडि।
लो गाइस, यस्तो बिजोग भएछ मुगलिनको बाटो। हेर्नुहोस्, त्रिशुली देख्न सक्नुहुन्छ, त्रिशुली। मान्छेको अनुहार हेर,
के भएको
के हो यो? त्रिशुलीको बाटो हिँड्दा बिजोग।
यहाँ हेर्नु न, अनुहार सबै धुलै धुलो।
मेरो बाइक हेर, आमामा तातेको छ बाबा, धुलो कति भयो होला।
के पनि साइड इफेक्ट
राम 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 राम। अझै कुरिन्टार मुगलिन बाँकी नै छ। यिनीहरूको त बाउ कस्तो हुन्छ, हालत खराब। अब यहाँ हेर्दै जानुपर्छ,
यहाँ हेर्नु न भाइ, सरी, यहाँ हेर्नु न,
हालत खराब गाइज, हालत खराब मुगलिनको बाटोले। धुलो त बाँदर जस्तो।
यहाँ आँखामा हेर्ने,
ऊ आमामा के हो प्यान्ट यस्तो? अरे बाफ्रे, ए मर्किनु।
यहाँ हेर्नु न आँखाको उयसमा। कपडा पनि सबै फोहोर
अब यहाँको वाटरफलमा हामी चाहिँ हातमुख धुने कोसिसमा छौँ है त, धुलो सुलो पखालेर।
सामान म मुख धुन्छु। घुम्न एकचोटि तपाईँलाई च्याप च्याप हेर्छ।
दिएको चाहिँ झन् बस्छ क्या अहिले।
ल
हे
तपाईँले उतासम्म बाइक चलाएको छ? कहिले चलाएको छ? ल कहिले चलाएको छ भन्नु त?
यो चाहिँ माथि मोरङ जाने बाटो अरे, हिमाल चुचुरे
मोरङ जाने बाटो नि
होइन।
तपाईँ नखानु, तपाईँलाई चिन्छु लागेको छ।
के दिएको त?
छ्याक छ्याक हेर ज्याकेटै
अनि यताबाट हो क्या पोखरा, यताबाट चाहिँ पोखरा गोर्खा जाने, हामी चाहिँ यताबाट जाने नारायणघाट।
एउटा म रातभरि बसेर
ए गिरमा मर गए। Finally guys, we are in Chitwan Narayanghat. Narayanghat आइपुग्यो बल्ल तल्ल। गेट साँझ परिसक्यो। कस्तो रन्दाको यार आम्मामा, चितवनको केटीहरूलाई नसकिने रहेछ राइडमा। बाबा हो, ए आउँछु फेरि। ल अब यहाँबाट चाहिँ कता जाने हो यार हजुर?
के ज्यामी चोकबाट देखिने भनेर भन्दै थियो। तैँले कहाँ हो?
दाइ टाढी कता हो? टाढी टाढी कता हो?
हजुर, टाढी त उता हो।
त्यता जाने होइन?
हजुर।
ए ल, चितवनको टाढीमा चारकोसे झाडीमा होइन फुलबुटे साडीमा
गाडीमा आउँछ।
सँगसँगै घुम्न जाऊ है पेट्रोल गाडीमा।
यहाँबाट यहाँभित्र हो के हो?
के लिएर जाने त खोइ,
उता फलफुल अलिकति देखाएको नि।
गिफ्ट पसलै छैन।
अहिले केही पर्दैन अरे, भोलि लिन जाऊ अरे।
एकचोटि म यहाँबाट छिरेछु र रातभरि हराएर रातभरि यस्तै रोडमा सुतेको।
त्यस्तै छ घर। के हो त्यही हो बियर फ्याक्ट्री, अर्ना बियर फ्याक्ट्री त्यही हो।
कुन त्यही त बत्ती नै बत्ती बलेको छ।
अँ दिदीले काम गर्ने ठाउँ।
यो हो।
आउनु बित्तिकै छुको छ, बिरामी हुन्छ अनि गाइज, अनि फेरि थाहा हुन्छ गाइज, अनि थाहा हुन्छ फेरि थोती गयो लागेको रहेन रहेछ थोती गाइज।
राख्नु। भोलि के हो ल भन। बेबी सावर बेबी सावर भन के हो ल भन। अनि त्यो त के काट्ने त बर्थडेमा पनि काट्छ नि। नमस्ते, हामी के पनि नलिकन भोलि लिएर जान्छु ल।
हेलो गाइज,
एक राउन्ड हाने है, एक ठाउँबाट निस्क्यो होइन, नेपाल चोकबाट छिरेर यस्तो निस्क्यो है, नेपाल चोकबाट थाहा छ क्या
किन कता छिरेर?
फेरि आज नै घुम्यो।
बाटो, त्यहाँबाट निस्क्यो होइन, अनि फेरि घुमाएर त्यतै पुऱ्याउँछ क्या हरायो भनेर।
यताको बाटो आउनु खोजेको, यताको बाटो आयो कि घुमिहाल्छ।
यतै छिरेर आउँछ नि।
कपाल पनि च्याप च्याप भएछ, टाउको नुहाउनु पर्ने। त्यहाँ कहाँ छ पानी? कपालै च्याप च्याप भएर जङ्गलमा
अहिले पख भित्र बत्ती बनाउँदैछ।
को को हुनुहुन्छ?
कसलाई
अनि यसपालि चाहिँ के भनेछस् नि उनीहरूलाई? सरले त्यसलाई नलिआइज भन्थ्यो।
मैले भनिदिइसकेँ त्यो गरिसक्यो।
के अरे मलाई एउटा काँटा देऊ, मलाई काँटा देऊ न कपाल च्याप्न।
मेरो उसमा छ त।
कपाल
मैले गाडीमा हिँड्न सक्ने होइन, बाइकमा जानुपर्छ।
किन त्यहाँ बत्ती बिक्री भएको छ क्या?
यतिकै बालेको थियो, बालेको बालै भयो,
यता पनि एक कोठा कस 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 बस्छ
त्यत्तिकै बस्नलाई भयो।
कोठै कोठा बनायो।
हात मुख धोएर धुलो धुलो धारा
अहिले त यो त मेरो पछि दुई कतिचोटि धुइसक्यो अनुहार।
धुलो त यहाँ हेर्ने, यहाँ हेर्ने।
कता हो धारा?
त्यसो धारा जाउँ।
एकछिन एकछिन साथीहरू, भ्लग अलिक सकिएको छैन, अलिकति बाँकी छ। अभियसली सबैजनाले हेरिसक्नुभयो होला पुरै भ्लग होइन। कस्तो लाग्यो त मुगलिनको बाटो? अहिले एकदम बिजोग छ है, बनाइरहेको छ, कन्स्ट्रक्सन चलिरहेको छ, त्यही भएर बिजोग छ होइन। सो अनि दुःख सुख आइपुग्यो, भ्लग पनि हेरिसक्नुभयो, यतिको बनाएँ, यतिको बनाउन सफल भएँ। यतिको दुःख कष्टले यति भ्लग चाहिँ तपाईँहरूमाझ प्रस्तुत गर्न पाएको छु मैले। सो हेर्दै गर्नुहोला। अनि आजको यस भिडियोबाट चाहिँ तपाईँहरूले के थाहा पाउनुभयो त?
चितवनको केटीहरूलाई नसकिने रहेछ राइडमा।
ल अब भ्लग भनेको आजलाई यति नै। अनि नेक्स्ट भ्लगमा भेटौँला। अब यहाँको के के हुन्छ अनि फर्किँदा फेरि देखाउँला बाटोको बिजोगहरू होइन। त्यतिन्जेलको लागि भनेको तपाईँहरू सबैजना सावधान रहनुहोस्, सतर्क रहनुहोस् है त। सबैजनालाई टाटा।